उनले केही लथार पाटो लगाउँदैन, उनले उनका कार्यकर्ता बालेन होइनन्। प्रचण्डको भाषामा लोकतान्त्रिक गणतन्त्रका फुल हुन् उनी। उदाउँदा एउटा चाहिँ त्यो खालको उदाउँदो सूर्य हो। तर बालेनले प्रत्येक विधिलाई अध्ययन गरेर, प्रक्रियालाई अध्ययन गरेर, नेपालको कानुनलाई स्थानीय सरकार सञ्चालन गर्ने कार्यविधिलाई अध्ययन गरेर त्यही अनुसार पाइला पाइलामा हिँडिराख्नु भएको छ।
अराजक भयो रे बालेन, अराजक भयो रे।
यी मान्छेहरू अहिले जो बालेनलाई अराजक देख्ने मान्छेहरू, यिनै मान्छेले कानुन बनाउँछन्, कानुनको धज्जी यिनै मान्छेले उडाएका छन्। जसले कानुनको पालन गर्दैन अनि अरूलाई अराजक देखेर हुन्छ। धेरै गफ नगर्नुहोस् भा, भ्रष्टाचारीहरूलाई समात्नुहोस्, कारवाही गर्नुहोस्, विकासका कामहरूमा साथ दिनुहोस्, मैले जे गरिरहेको छु त्यसलाई साथ दिनुहोस्।
हेर्नुहोस् त,
त्यो अराजकता हो। त्यसैले जो अराजक हो इमान्दारलाई अराजक देख्छ, जो भ्रष्ट हो इमान्दारलाई भ्रष्ट देख्छ। सडक पेटीहरू निकालिन्थ्यो निर्माणको नाममा, कैयौँ समयसम्म अलपत्र पर्थ्यो।
पर्थ्यो
र अहिले बालेनले के गरे, फास्ट्याग रूपमा चाहिँ काठमाडौँ हरियालीदेखि लिएर विकास निर्माणका कामहरू जब अगाडि बढ्न थाले, अब यी नयाँ पुस्ताहरू, नयाँ व्यक्तिहरू हाबी भयो भने हाम्रो पतन सुनिश्चित हुन्छ र हाम्रो रोजीरोटी, राजनीतिको नाममा गरिने रोजीरोटी पनि यी युवा पुस्ताले खोस्यो भने हामी जोगी हुने बाहेक अरू विकल्प केही छैन भन्ने उनीहरूको डर हो।
बनाए।
त्यहाँ नेपाल र नेपाली नागरिकहरूलाई चाहिएको भनेको सुशासन, समृद्धि र त्यहाँभित्र भएका असल मानिस, असल नेतृत्वको आजको युग र समयको आवश्यकता हो भन्ने कुरा जनतालाई प्रष्टसँग बोध के हुन्छ भने, जब लोकतान्त्रिक गणतान्त्रिक अवस्थापछि बालेन जस्ता मान्छेहरू, रवि लामिछाने जस्ता मान्छेहरू जब आएर चाहिँ उता हर्क साम्पाङ जस्ता मान्छेहरू, उताको गोपी जस्ता मान्छेहरू जब निर्माण भए, जब उत्पादित भएर, जब जनताबाट उनीहरू निर्वाचित भए, उनीहरूले जब राम्रा राम्रा कामहरू गर्न थाले र उनीहरू पुराना दलहरू एमाले, काङ्ग्रेस लगायतका दलहरू के भयो भने लोकतान्त्रिक व्यवस्थापछि जब राम्रा मान्छेहरू आइसकेपछि उनीहरूलाई चाहिँ देखिसक्ने अवस्था बनेन।
हजुर,
जब नयाँ पुस्ता निर्माण हुने, नयाँ फुल जन्मिने कुरालाई यी पुराना अतिवादी सोच भएका, पुरातनवादी सोच भएका एमाले, काङ्ग्रेस लगायतका नेताहरूले नयाँ फुललाई उनीहरू देख्न चाहँदैनन् र नयाँ फुल हुर्केको, बढेको, फैलिएको देख्न चाहँदैनन्।
देख्न चाहँदैनन्।
तिनीहरूलाई निमट्नको लागि जुन किसिमको प्रयत्न गरे, अहिले तपाईँले देखिराख्नु भएको छ, कुलमान घिसिङमाथिको आक्रमण, बालेनमाथिको आक्रमण, हर्क साम्पाङमाथिका एक थरी तिनीहरूका कार्यकर्ताको आक्रमण, कैलालीमा भएको गोपीमाथि भएको, धङ्गालीमाथि भएको आक्रमण, यो आक्रमणको कुरा के हो भने नयाँ कलिलाहरूलाई स्थापित हुनै नदिने र पुरानो सत्ता र पुरानो पुनरावृत्तिलाई चाहिँ त्यो पुनरावृत्ति गरेर आफ्नो अस्तित्व र स्वार्थ बचाइराख्नुको लागि त्यो दृष्टिकोणबाट उनीहरू अगाडि बढेका छन्।
हजुर
यो उनीहरूको पतन उन्मुख विचार हो भन्ने कुरा प्रष्ट हुन्छ।
हजुर सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, धन्यवाद, नमस्ते।
के छ सर, कसरी दिनहरू बितिरहेको छ पछिल्लो समय?
अहिले एउटा राजनीतिक अभियन्ता, सामाजिक अभियन्ता भएको नाताले पछिल्लो क्रमका यो परिस्थितिका घटनाहरूलाई निहालेर आफ्ना आवाजहरू, आफ्ना बुझाइहरू जनताको माझमा प्रस्तुति गर्ने र जनतालाई जानकारी गराउने र अहिलेको सरकारमा भएका गतिविधिहरूको चाहिँ खबरदारी गर्ने काममा हामी अभियन्ता र नेपाली नागरिक भएको कारणले त्यो कुरामा हामी अहिले व्यस्त छौँ।
हजुर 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 हजुर। यो पछिल्लो समय सरकारमा जुन केपी देउबाको सरकार भएको छ, जुन योभन्दा पहिला प्रचण्ड, जुन केपी लगायत राष्ट्रिय स्वतन्त्र लगायतको जुन समीकरणमा बनेको थियो, यो नयाँ सरकारलाई कसरी हेर्नु भएको छ? तपाईँको टिमले, तपाईँको पार्टीले कसरी हेरिरहेको छ?
अब विशेष गरी पार्टीले हेर्ने दृष्टिकोण एउटा होला, तर हामी युवा पङ्क्तिले हेरेको दृष्टिकोण के हो भने अहिले नयाँ जेनेरेसनले खोजेको कुरा के हो भने बुढापाका नेताहरूबाट देश बन्दैन भन्ने कुरा हुँदा हुँदै पनि अहिले त्यो यो अहिलेको सरकारभन्दा अघिल्लो सरकार युवा एउटा पङ्क्तिबाट रवि लामिछाने लगायतको एउटा समीकरणको जो सरकार थियो, त्यो सरकारले के गरेको थियो भने नारायण काजी गृहमन्त्री हुँदा र रवि लामिछानेसम्म गृहमन्त्री हुँदा सुशासनको एउटा मिसन लिएर भ्रष्टाचारका फाइलहरू खोल्ने जुन किसिमको एउटा अभियान लिनुभयो र लामो समयसम्म राजनीतिमा सत्तामा रजाइ गरेका काङ्ग्रेस, एमाले लगायतका सरकारका चाहिँ व्यक्तिहरू, नेतृत्वहरू आफ्ना फाइलहरू खोल्छन् र हामी जेलमा जाकिने खतरा हुन्छ भन्ने कुरा चाहिँ उनले त्यो कुरा बुझिसकेपछि राष्ट्रिय रक्षाको लागि र थायी सरकारको लागि भन्दा पनि आफ्नो भ्रष्टाचारहरू जोगाउन र आफ्ना कर्तृत्वहरू जोगाउन त्यो हिसाबले चाहिँ एउटा माफिया र त्यहाँ चाहिँ बिचौलियाहरूको चाहिँ एउटा खुसी, तिनीहरूलाई खुसी पार्नको लागि र आफ्नो भ्रष्टाचार बचाउनको लागि जुन प्रकारको नयाँ सरकारको समीकरण बनेको छ, नेपाली जनताको लागि, नेपाल राष्ट्रको लागि एकदम घातक हो भन्ने कुरा चाहिँ आम जनमानसमा यो चाहिँ एउटा छाप र प्रभाव परेको छ।
हजुर थियो। हजुर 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 महसुस गरे। आफ्नो हजुर, आफ्नो कर्तृत्वहरू लुकाउनकै लागि बनिएको सरकार हो त तपाईँको बुझाइ यही नै हो?
होइन, यो कुरा केही दिन अगाडि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले एउटा कार्यक्रममा जाँदाखेरि केही उद्योगपतिहरूको प्रशंसा गरेको तपाईँ देख्नुहुन्छ। हामी यो सरकार नयाँ समीकरण बन्नको लागि केही उद्योगपतिहरू अथवा केही व्यक्तिहरूको महत्त्वपूर्ण भूमिका रहेको छ भनेर प्रशंसा गरेको कुरा, त्यसपछि गएर जब चाहिँ यो चाहिँ एउटा जब सरकार ढाल्न अगाडि चाहिँ जुन किसिमको एउटा त्यो एउटा बिचौलिएको रूपमा चाहिँ रहेको एउटा उद्योगपति जसको चाहिँ एउटा उसलाई चाहिँ समातेर चाहिँ जेल हाल्न बित्तिकै जब सरकार ढाल्ने जुन किसिमको प्रयत्न भयो र जनतालाई प्रष्ट थाहा भयो कि अर्को कुनै स्वार्थ नभइकन बिचौलियाहरूलाई खुसी पार्न पनि एउटा कारण के हो भने उनीहरूबाट उनीहरूको ठेक्का पट्टा, उनीहरूको काम कारबाहीबाट उनीहरूले कमिसन खान्छन् र अहिलेको सरकारले त्यो आफ्ना नियन्त्रणमा रहेका, आफ्नो अधीनमा रहेका बिचौलियाहरूलाई जेलमा हाल्ने र बिचौलिया मार्फत पोल खोलेर आफ्ना अपराधहरू पनि बाहिर सार्वजनिक हुन्छ भन्ने डरले चाहिँ जुन किसिमको समीकरण बन्यो, यसको अरू कुनै नयाँ कारण छैन, आफ्नो भ्रष्टाचार बचाउनुको लागि मात्रै हो।
हजुर हजुर। बेचन झालाई जुन जुन केपी शर्मा ओलीलाई त बेला बेला व्यापारी पक्षपोषण गरेको आरोप त सधैँ लागि नै रहन्छ। जुन केही दिन अगाडि जुन विद्युत प्राधिकरणको बक्यौता रकम उठाउने पक्षमा पनि त केपी शर्मा ओलीजीले व्यापारीकै पक्ष लिनुभयो।
हो, यो यहीँबाटै पनि पुष्टि हुन्छ। तपाईँले यो कुरा प्रश्न ल्याइसक्नु, यहीँबाट पनि प्रश्न पुष्टि हुन्छ।
जुन अब त्यो विद्युतहरूको जुन उद्योग जुन लाइन काट्दाखेरि उद्योगीहरूको 61वटा लाइन काट्दाखेरि सर्वसाधारणको पनि त लाइन काटेको थियो।
हो, यहीँनिर प्रश्न के हुनुपर्छ भने आम नागरिक यो मिडिया मार्फत के सचेत हुन जरुरी छ भने सर्वसाधारणहरूले विद्युतको बक्यौता बिल तिर्ने कुरामा एक दिन दुई दिन तिरिएन भने लाइन काटिन्छ।
काटिन्छ।
त्यो करोडौँ करोडौँ रूपमा चाहिँ त्यो चाहिँ बिल बक्यौता नतिर्ने उद्योगपतिहरू ल उनीहरूको चाहिँ संरक्षणको लागि उनीहरूले बिल तिर्न पर्दैन, पैसा रिटर्न गर्न पर्दैन, उनीहरूले कर बक्यौता तिर्न पर्दैन। किन उनीहरूलाई कारवाही गरिएको, किन चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको लाइन काटिएको भन्ने कुराले के देखाउँछ भने बिचौलियाहरूको, उद्योगपतिको नाममा व्यापारीहरू बिचौलियाहरूको संरक्षण गरेर त्यहाँबाट कमिसन खाने नाममा जुन किसिमका अपराधीहरूको संरक्षण गर्नको लागि यो सरकार बनेको भन्ने कुरा त सर्लङ्गै छ।
छर्लङ्गै छ। जुन अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुन राम्रो काम गर्ने मान्छेलाई त देख्न चाहनुहुन्न रहन्छ, देख्नै सक्नुहुन्न होइन।
हो
अहिले यतिखेर त बालेन शाह जुन के भन्छ जुन कुलमान घिसिङ जस्ता व्यक्तिहरू त केपी शर्मा ओलीको आँखाको कसिङ्गर जस्तै बनेका छन्।
हो हो, यहीँनिर पनि हामी प्रश्न अर्को यहाँ अहिले तपाईँहरूको प्रश्नभित्रै म केन्द्रित के गर्न चाहन्छु भने नेपाल र नेपाली नागरिकहरूलाई चाहिएको भनेको सुशासन, समृद्धि र त्यहाँभित्र भएका असल मानिस, असल नेतृत्वको आजको युग र समयको आवश्यकता हो भन्ने कुरा जनतालाई प्रष्टसँग बोध के हुन्छ भने जब लोकतान्त्रिक गणतान्त्रिक अवस्थापछि बालेन जस्ता मान्छेहरू, रवि लामिछाने जस्ता मान्छेहरू जब आएर चाहिँ उता हर्क साम्पाङ जस्ता मान्छेहरू, उताको गोपी जस्ता मान्छेहरू जब निर्माण भए, जब उत्पादित भएर जब जनताबाट उनीहरू निर्वाचित भए, उनीहरूले जब राम्रा राम्रा कामहरू गर्न थाले र उनीहरू पुराना दलहरू एमाले, काङ्ग्रेस लगायतका दलहरू के भयो भने लोकतान्त्रिक व्यवस्थापछि जब राम्रा मान्छेहरू आइसकेपछि उनीहरूलाई चाहिँ देखिसक्ने अवस्था बनेन।
हजुर, किन होला यो देखि नसक्नु अवस्था?
जब उनीहरूले राम्रा
किन उनीहरूले किन यो एउटा सोच लिएर अगाडि बढ्यो होला, किन देखि नसकेको?
हो, प्रष्ट एउटा कारण के हो भने उनीहरूले गरेका काम कारबाहीहरू प्रत्येक बिचौलियाहरूसँग, ठेकेदारहरूसँग कमिसनका साथ मिलोमतो गरेर काम गर्थे। कैयौँ रकमहरू के हुन्छ, कति फ्रिज जाने हुन्थ्यो, कैयौँ विकास निर्माणका कुराहरू अलपत्र हुन्थे।
हुन्थे।
अब अहिले बालन लगायत चाहिँ जब यो टिमले चाहिँ राम्रा कामहरू गर्न थाल्यो, जब यो सडक पेटीका कुराहरू आयो, कैयौँ समय सडक पेटीहरू निकालिन्थ्यो निर्माणको नाममा, कैयौँ समयसम्म अलपत्र पर्थ्यो।
हजुर, पर्थ्यो,
र अहिले बालनले के गर्यो, फास्ट्याग रूपमा चाहिँ काठमाडौँ हरियालीदेखि लिएर विकास निर्माणका कामहरू जब अगाडि बढ्न थाले, अब यी नयाँ पुस्ताहरू, नयाँ व्यक्तिहरू हाबी भयो भने हाम्रो पतन सुनिश्चित हुन्छ र हाम्रो रोजीरोटी राजनीतिको नाममा गरिने रोजीरोटी पनि यी युवा पुस्ताले खोस्यो भने हामी जोगी हुने बाहेक अरू विकल्प केही छैन भन्ने उनीहरूको डर हो त्यहाँ।
बनाए।
किन आफ्नो राजनीतिक अस्तित्व यो युवा पुस्ताले समाप्त गर्छ भन्ने डरले उनीहरूमाथिको एउटा प्रहार हो त्यहाँ।
तपाईँले भन्न खोजेको यी बुढा नेताहरूले चाहिँ नयाँ युवाहरूलाई हस्तान्तरण गर्दैनन्, त्यसो भए यिनीहरूले यति गर्नेवाला छैनन्।
गर्दैनन्। किन गर्दैनन् भने नेपाली काङ्ग्रेसभित्र 70 वर्षसम्म युवा नेता भन्ने चलन छ। नेतृत्व रियाल सिगान चुइँदासम्म पनि मरुन्जेलसम्म चाहिँ त्यहाँ उनीहरू त्यो अवस्थामा पुग्छन्। एमालेभित्र पनि इमान्दार काम, एमालेभित्र पनि राम्रा काम गर्ने मान्छेहरू पनि छन् त्यहाँ। माधव नेपाल जस्ता मान्छेहरू शान्ति प्रक्रियालाई टुङ्ग्याएर एउटा प्रक्रियामा आएका व्यक्तिहरूलाई साइड लगाएर त्यहाँभित्र पनि भ्रष्ट दलाल या आएर चाहिँ बालुवाटारका चाहिँ जग्गा बिक्री गर्ने मान्छेहरू, अहिले अर्थमन्त्री छन् तिनीहरू, अब आएर गृहबन्दी टी स्टेट यस्ता लगायतका भ्रष्टाचारहरूको संरक्षण गर्नको लागि उनीहरू के गर्छन् भने आफ्नो पुरानो अस्तित्व जोगाइराख्ने र नयाँ पुस्ता आयो भने त्यसले खोतल्यो भने हाम्रो राजनीति र जीवनमै सबै ध्राप हुन्छ भन्ने हिसाबले उनीहरूको आतङ्कित मानसिकताको आक्रमण हो यो युवा पुस्तालाई
जुन प्रचण्डजीले भन्नुभयो बालेन शाहलाई गणतन्त्रको सुन्दर फुल भन्नुभयो, तर केपी शर्मा ओली त्यही फुललाई मेट्न जानुभयो।
हो। अब प्रचण्डजी लडेको जनयुद्ध भनेको सबै महिला, जनजाति, उत्पीडित वर्ग, युवा पुस्ताहरूले नै यो देशको चाहिँ अधिकार प्राप्ति हिसाबले चाहिँ आफ्ना काम कारबाहीहरू अगाडि बढाउनुपर्छ, विकास र समृद्धिको आधारमा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ प्रचण्डको यो सकारात्मक सोचका साथ सुरुवात भएको जनयुद्ध र त्यहाँबाट उपलब्धि चाहिँ लोकतान्त्रिक गणतन्त्र भएको कारणले अहिले आएका नयाँ पुस्ताहरू उत्पीडित वर्गहरूलाई लोकतान्त्रिक गणतन्त्रका नयाँ फुलहरू भनेर उहाँले त्यसको प्रशंसा गर्नुभयो।
हजुर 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 गर्नुभयो,
तर यही नयाँ व्यवस्थामा, लोकतान्त्रिक व्यवस्थामा सबैले बोल्न पाउने, सबैले काम गर्न पाउने, सबैले स्वतन्त्र रूपमा लड्न पाउने, उम्मेदवार बन्न पाउने, जनताको प्रतिनिधि बन्न पाउने नयाँ पुस्ता निर्माण हुने, नयाँ फुल जन्मिने कुरालाई यी पुराना अतिवादी सोच भएका, पुरातनवादी सोच भएका एमाले काङ्ग्रेस लगायतका नेताहरूले नयाँ फुललाई उनीहरू देख्न चाहँदैनन् र नयाँ फुल हुर्केको, बढेको, फैलिएको देख्न चाहँदैनन्।
देख्न चाहँदैनन्।
तिनीहरूलाई निमेट्नको लागि जुन किसिमको प्रयत्न गरे अहिले तपाईँले देखिराख्नु भएको छ, कुलमान घिसिङमाथिको आक्रमण, बालेनमाथिको आक्रमण, हर्क साङपाङमाथिका एक थरी तिनीहरूका कार्यकर्ताको आक्रमण, कैलालीमा भएको, गोपीमाथि भएको, धनगढीमाथि भएको आक्रमण, यो आक्रमणको कुरा के हो भने नयाँ कलिलाहरूलाई स्थापित हुनै नदिने र पुरानो सत्ता र पुरानो पुनरावृत्तिलाई चाहिँ त्यो पुनरावृत्ति गरेर आफ्नो अस्तित्व र स्वार्थ बचाइराख्नुको लागि त्यो दृष्टिकोणबाट उनीहरू अगाडि बढेका छन्।
हजुर
यो उनीहरूको पतन उन्मुख विचार हो भन्ने कुरा प्रष्ट हुन्छ।
हजुर, जुन अब देशको नेतृत्व, राष्ट्रको नेतृत्व गरिरहनुभएका केपी शर्मा ओलीजीले एउटा स्थानीय सरकारको मेयर बालेनसँग पौटे जोरी खोज्नु, लड्न जानु, यो नैतिकताले दिन्छ प्रधानमन्त्रीको हैसियतले?
यो कमजोरी र आतङ्कित मानसिकता हो। कुनै पनि अब हुन
हेर्नुहोस् त, अहिले त यस्तो अवस्था आइसक्यो बालेन शाहको।
त सन्तान नभएकाहरूलाई नयाँ सन्तान अथवा नयाँ पुस्ताहरूको के मतलब?
हजुर,
भूमाफिया र दलालहरूको कमिसनमा बाँचेका मानिसहरू र त्यही वरिपरि आफ्ना चाहिँ स्वार्थ अनुकूल आफ्ना चाहिँ त्यही अरूका छोराछोरीलाई चाहिँ आफ्नो दास बनाएर खाइपिई आएका र भूमाफियाहरूबाट पालिएकाहरूलाई आफ्ना सन्तान नभएकाहरूलाई नयाँ सन्तान र नयाँ पुस्ताको के को माया?
सन्तानविहीन हुन् यिनीहरू,
केपी ओली सन्तानविहीन त्यहाँ हुने नपुंसक अझ त भनेपछि यस्ता मान्छेहरूलाई चाहिँ नयाँ पुस्ताको माया हुन्छ। तपाईँहरू जस्ता युवा
नयाँ पुस्ताको माया छैन यिनीहरूलाई त्यसो भए।
पुस्ताहरूले आफ्नो रोजीरोटीको लागि क्यामेरा तेर्स्याएर सबैका आवाजहरू जनताको बिचमा पुर्याउनु भयो, जनतालाई खबरदारी गर्न लगाउनु भयो भने भोलिपल्टबाट तपाईँलाई पक्राउ सुरु हुन्छ।
तपाईँलाई थाहा छ एमालेका युवा नेता भनिने महेश बस्नेतजीले बालेन शाहलाई त फुकेर उडाइदिन्छौ रे, त्यो खुइलीको गीत जस्तै अरे त्यो।
यो भने मैले भने नि त, जस्ता गुरु उस्तै चेला। केपी ओलीका चेला कस्ता हुन्छन् त्यस्तै हुन्छन्। किन उनकै चिठो पिरो खाएर बाँचेका छन्। केपी ओलीका सन्तान छैनन्, छोराछोरी छैनन्, त्यही सन्तानको रूपमा चाहिँ उनी गुलामी गरेर पेट पालेका मान्छे त हो नि त नि। ती महेश बस्नेत जति पनि युवा हुन् तिनले चाहिँ बालेनकै जस्तो सकारात्मक काम गरेर अगाडि बढुन् र तिनलाई सबैले समर्थन गर्छन्, हाई हाई गर्छन्।
गर्छन्।
आफूले प्रगति नगर्ने, आफूले राम्रो काम नगर्ने, केटीहरूलाई लिएर होटल होटलमा चाहिँ गएर चाहिँ होइन त्यो खालका चाहिँ व्यभिचार गरेर चाहिँ अनि आफू चाहिँ त्यस्तो मोज मस्ती गर्ने सत्तामा हुँदा अहिले चाहिँ बालेन जस्ता युवा पुस्ताले यो सहरलाई हरियाली सहर, देशकै नमुना सहर बनाउँछु भनेर लोकतान्त्रिक गणतन्त्रको चाहिँ एउटा फुललाई चाहिँ बारम्बार निमिट्ने र चाहिँ त्यसलाई चाहिँ सिद्ध्याउने प्रयत्न गरिन्छ भने यो आतङ्कित मानसिकता भए अरू के हो?
हेर्नुहोस् त, एउटा बालेनको फेसबुक स्ट्याटसमा तपाईँलाई थाहा छ होला, केही दिन अगाडि बालेनको फेसबुक स्ट्याटस हटाएको थियो, फेसबुकले नै हटायो र केही एमालेका जुन साइबर सेनाहरूले रिपोर्ट गर्नाले गयो भन्ने कुरा आइरहेको थियो। त्यस लगतै जुन बालेन शाहका साइबर सेना र केपी शर्मा ओलीका साइबर सेनाबीच झडप भएको थियो। त्यतिखेरको समयमा केपी शर्माका साइबर सेना करिब 80-90 हजारको मृत्यु भएको थियो त्यतिखेरको समयमा। अहिले बालेनको स्ट्याटस फिर्ता भइसकेको छ। एउटा सिङ्गो देशको संसदको दोस्रो ठुलो दल एमाले एउटा बालेनको स्ट्याटसदेखि थुरुरु काम्यो है।
यो भनेको के हो भने अनभिज्ञता हो। पहिलो कुरा त अहिलेको प्रधानमन्त्री राम्रो शिक्षा हासिल गर्नुभएको छैन। अब भनिन्छ कोही 8 फेल कोही 10 फेल भन्छन्, तर पनि एउटा देशको नेतृत्व गरिसकेपछि, प्रधानमन्त्री भइसकेपछि तर एउटा सामान्य पढेलेखा मान्छेले देशको नेतृत्व गर्ने कुरामा गर्व गर्न सकिने कुरा त एउटा हो।
हजुर हो।
तर देशको प्रधानमन्त्री भइसकेपछि देशको एउटा कार्यकारी अभिभावकको रूपमा भइसकेपछि त्यसपछि गएर आएका नयाँ पुस्ताहरू, नयाँ जेनेरेसनहरूलाई अथवा नयाँ चाहिँ त्यो खालका चाहिँ योजनाहरूलाई, विकास निर्माणका कार्यहरूलाई, नयाँ प्रगतिका कार्यहरूलाई देख्नै नचाहने र त्यसमा चाहिँ आक्रमण गर्ने भनेको यसले फेरि के जनाउँछ भने अर्को अनभिज्ञता, अर्को त्यो खालको चाहिँ एउटा यो कुलङ्गार त्यस्तो खालको मनस्थितिबाट यो देशको बेइज्जत नै हुने खालको प्रस्तुति हो। देशको प्रधानमन्त्रीले त देशका बृहत खालका योजनाहरू निर्माण गरेर विकास निर्माणका कामहरू जसले राम्रो काम गर्छ त्यसलाई पुरस्कृत गर्दै हिँड्ने, हौसला दिँदै हिँड्ने, जसले नराम्रा कामहरू गर्छ त्यसलाई दण्ड जरिमाना गर्दै त्यस्तो खालको नीति योजना बनाउने ठाउँमा एउटा मेयरले चाहिँ एउटा खालको कार्यक्रम बनाउँछ, एउटा विकास निर्माणको काममा अगाडि बढ्छ, एउटा चाहिँ आफ्नो मनमा लागेका सुझाव दिन्छ, मेयरले त्यही माथि आक्रमण गरेर हिँड्ने भनेको त
केपी शर्मा हजुर हजुर केपी शर्मा ओलीजीले त के भन्नुहुन्छ, भ्रष्टाचारीहरूलाई, भ्रष्टाचारी गर्नेहरूलाई त अनुहारै हेर्दिनँ, म देख्नै चाहन्न भन्नुहुन्छ, तर उहाँको मन्त्रीमण्डलमा सबै भ्रष्टाचारीमा लिप्त भएकालाई लिनु भएको छ, किन होला?
एकजना मन्त्रीले भनेको मलाई याद छ, उहाँ भ्रष्टाचारलाई सिधै हेर्नुहुन्न तर भित्रभित्र प्रष्टसँग हेर्नुहुन्छ र भ्रष्टाचारी वरिपरि राखेर नै अहिले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। आरजु राणा जस्ता चाहिँ एउटा प्रख्यात भ्रष्टाचारीहरू यता चाहिँ मान्छेलाई भुटानी शरणार्थी काण्डमा चाहिँ एकदमै चाहिँ लिप्त नेतृत्व गर्ने जस्ता मान्छेहरू होइन, त्यसपछि विष्णु पौडेल जस्ता मान्छे, बालुवाटार जग्गा बेच्ने मान्छेहरू, त्यस्ता मान्छेहरूलाई वरिपरि राखेर मजाले मिटिङ चलाउनुहुन्छ, सदन के अरे त्यो खालको चाहिँ क्याबिनेट चलाइराख्नु भएको छ।
गर्नुभएको छ। हजुर
तर सिधा हेर्न त भ्याउनु भएको छैन, तर भित्र राम्रोसँग हेरेर कारोबार त्यो खालको चाहिँ आफ्नो स्वार्थ पूर्ण गरिराख्नु भएको छ। त्यसको हिसाब त्यो जनताले राम्रोसँग कुनै अबको 84को मिसनमा जनताले राम्रोसँग जवाफ दिनेछन्।
जवाब दिन्छन्, हिसाब किताब गर्छन् युवाहरूले।
मजाले सबैले क्यालकुलेसन गरेर राखेका छन्।
हजुर, जुन अहिले त बालेन शाहलाई, जुन बालेन शाहको जुन अराजक भयो, अराजनीतिक भयो, अशोभनीय भए, यिनलाई पक्ड्नुपर्छ, यिनलाई जेल हाल्नुपर्छ, जेलको कालकोठरीमा पुर्याउनुपर्छ भनेर जुन एमाले सरकारको भित्री चाहिँ रणनीति भइरहेछ भन्ने कुरा आइरहेछ।
उनले केही लथार पाटो लगाउँदैन, उनले उनका कार्यकर्ता बालेन होइनन्। प्रचण्डको भाषामा लोकतान्त्रिक गणतन्त्रका फुल हुन् उनी। उदाउँदा एउटा चाहिँ त्यो खालको उदाउँदो सूर्य हो। तर बालेनले प्रत्येक विधिलाई अध्ययन गरेर, प्रक्रियालाई अध्ययन गरेर, नेपालको कानुनलाई स्थानीय सरकार सञ्चालन गर्ने कार्यविधिलाई अध्ययन गरेर त्यही अनुसार पाइला पाइलामा हिँडिराख्नु भएको छ।
अराजक भयो रे बालेन, अराजक भयो रे।
यी मान्छेहरू अहिले जो बालेनलाई अराजक देख्ने मान्छेहरू, यिनै मान्छेले कानुन बनाउँछन्, कानुनको धज्जी यिनै मान्छेले उडाएका छन्। जसले कानुनको पालन गर्दैन अनि अरूलाई अराजक देखेर हुन्छ।
हेर्नुहोस् त, केही दिन अगाडि बालेनजीले पोस्ट हाल्नुभयो, बा धेरै कुरा बोल्नु भएको थिएन बालेनजीले, बा सांसद रेखा शर्मालाई पक्राउ गरेर यिनले बाल शोषण गरिन् भनेर मात्रै भन्नुभएको थियो बालेनजीले, तर बा चाहिँ वका गर्दै सिंह
अपराधीलाई पक्राउ गर भन्ने बालेनको अपराध हो। अरू धेरै नबोल, भाषण गर्न पर्दैन। तिम्रै पार्टीभित्र भएका बाहिर भएका जोसुकै भ्रष्टाचारीहरू जब एउटा बच्चालाई एउटा दास बनाएर आफ्नो घरमा राख्ने त्यस्ता खालका सांसद र मन्त्रीहरूलाई तुरन्त कारवाही गर्नुहोस्, सुशासनको पक्षमा समृद्धिको पक्षमा राम्रो काम गर्नुहोस्, म तपाईँलाई समर्थन गर्छु बा भनेको के अपराध हो? त्यो अराजकता हो। कसैले पनि राम्रो काम गर्नु उनीहरूले त सुझाव पो दियो नि त बालेनले, धेरै गफ नगर्नुहोस् भा, भ्रष्टाचारीहरूलाई समात्नुहोस्, कारवाही गर्नुहोस्, विकासका कामहरूमा साथ दिनुहोस्, मैले जे गरिरहेको छु त्यसलाई साथ दिनुहोस्, त्यो अराजकता हो।
सुझाव हेर्नुहोस् त,
त्यसैले जो अराजक हो इमान्दारलाई अराजक देख्छ, जो भ्रष्ट हो इमान्दारलाई भ्रष्ट देख्छ। आज कुलमानमाथिको आक्रमण र बालेनमाथिको आक्रमण भने कुलमानले जो किसिमको चाहिँ एउटा बक्यौता उठाएर देशलाई आर्थिक समृद्धितर्फ यत्रो ऋणमा रहेको चाहिँ विद्युत प्राधिकरणलाई चाहिँ यस्तो उकासेर ऋणबाट उकासेर अर्थतन्त्रको विकास गर्ने कुलमानमाथिको आक्रमण र विकास र समृद्धिको पक्षमा चाहिँ एउटा नयाँ फुलको रूपमा उदाएको बालनमाथिको आक्रमण भनेको एमाले काङ्ग्रेस लगायतको पतन उन्मुख चिन्तन हो, त्यो प्रवृत्ति हो। त्यो प्रवृत्ति लामो समय टिक्दैन।
यो लामो समय टिक्दैन।
सत्तामा हुँदासम्म त यिनीहरूले हस्तक्षेप गर्लान्, सत्ताबाट बाहिर बित्तिकै उनीहरू चाहिँ टुक्रा बालबालिका जस्ता हुन्छ।
जुन अहिले सडकदेखि सदनसम्म आवाजहरू उठ्न थालिसकेका छन्, अब यी बुढा नेतालाई लखट्नुपर्छ भन्ने कुराहरू जुन सडकमा त युवाहरू उफ्रिन थालिसकेका छन्। जुन केही दिन अगाडि गौरा पर्वको अवसरमा जुन टुटीखेलमा भएको जुन युवाहरूको आन्दोलन, जुन युवाहरूले जुन आवाज उठाए, केपी चोर देश चोर, देउबा चोर देश चोर, जुन उहाँहरूकै अगाडि, तर केपी र देउबाले के भने तपाईँलाई थाहा छ?
हो
नेपालीहरूको यो संस्कृति होइन, यो रीतिरिवाज होइन, घुमाउरो पाराले यिनी नेपाली नै होइनन् भन्न पनि भ्याउनु भयो, यो नेपालीहरूको यो संस्कृति होइन भन्नाले भन्नुभयो। र देउबाजीले के भन्नुभयो, यी फटाहरू अर्काको कार्यक्रम बिथोल्ने, यिनलाई ठेगान लाउनुपर्छ, यी युवाहरूलाई फटासम्म पनि भन्न भ्याइसक्नुभयो।
भनेपछि यहीँबाटै प्रश्न भइहाल्यो, तपाईँले प्रश्न भनिसक्नुभयो। यी नेताहरूप्रति जनताको आशा भरोसा विश्वास छ कि छैन भन्ने कुरा चाहिँ टुडीखेलकै त्यो कार्यक्रमबाटै जनताले जवाफ दिइसकेका छन्। राम्रो काम गर्नेलाई किक दिने भाषा, हिजो अस्ति एउटा प्रचण्डलाई किक दिए किक हाने भन्ने भाषा पनि उनले प्रयोग गरे होइन। अब जनतालाई प्रश्न के थाहा छ भने राम्रो काम गर्नेलाई यिनले किक दिए भन्ने कुरा चाहिँ यो मदन भण्डारीलाई किक दिए जस्तो होइन नि। प्रचण्ड जब राम्रो काम गर्दा गर्दै उनी सडकमा अहिले जुन आउने अवस्थामा बन्यो, सरकार छाड्नुपर्ने अवस्था बन्यो, अहिले प्रचण्डको क्रेज धेरै माथि अगाडि बढेको छ। बालेन जस्ता मान्छेहरू, प्रचण्ड जस्ता मान्छेहरू, अहिले यी मान्छेहरू अहिलेको आक्रोशित र निरुत्साहित अवस्थामा भएका जनताको नेतृत्व गरेर भोलि सडक आन्दोलन गर्नुपर्ने अवस्था भयो भने यी बुढापाका र यी पुरातनवादी नेताहरू बढालिन समय लाग्दैन।
के ती युवाहरू हजुर जुन के ती युवाहरू आवाज उठाउनु गलत थियो, ती के फटा नै हुन् तिनीहरूलाई ठेगान नै लाउनु पर्ने हो त ती युवाहरूलाई?
युवाले, जनताले आफ्ना आवाजहरू उठाउन पाउनु अहिलेको लोकतान्त्रिक व्यवस्थाको पद्धति र विधि हो। तर उनीहरूले चाहिँ नेताहरू सच्चिए, नेताहरूको यो प्रक्रिया भएन भनेर चाहिँ आवाज उठाउँदै गर्दा युवामाथि चाहिँ ठेगान लगाउने कुरा गर्नु भनेको के हो भने उनीहरूको पतन उन्मुख विचार प्रकट भएको।
त तपाईँलाई के लाग्छ अब के छ हजुर,
अब ती युवाहरूलाई ठेगान लगाउने होइन, ती युवाहरूले अब यी नेताहरूलाई ठेगान लगाएर अब युवाहरूकै नेतृत्वमा यो देश अगाडि बढ्छ
के अब ती 5चोटि प्रधानमन्त्री भइसक्नु भएको देउबा अनि यता 4चोटिसम्म प्रधानमन्त्री भइसक्नु भएको केपी जिम्मेवारी हुनु पर्दैन?
हो। तर नैतिकता र चरित्रता गुमाएपछि नेपालको इज्जत मान सम्मान नै गुमाउने गरी जुन किसिमको अभिव्यक्ति दिए, सिङ्गो नेपाली जनताको बेइज्जत। एउटा नेपालको प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीले युवा पुस्ताको आवाजलाई चाहिँ ठेगान लगाउनुपर्छ भन्नु भनेको त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बेइज्जत हो। यो बेइज्जतको मूल्य उनीहरूले चुकाउनु पर्ने छ।
यता प्रचण्डजीले के भन्नुभयो भने केपीजी यसरी नै तपाईँको अराजकता र ठगीधन्दा अगाडि बढ्ने हो भने सिंहदरबारदेखि बालुवाटार घेर्न हामी धेरै दिन लाउँदैनौँ, हामी छिट्टै आउँछौँ भन्नुभयो।
र उता केही दिन फेरि अर्को अभिव्यक्ति पनि दिनुभयो प्रचण्डजीले नै, जुन श्रीलङ्का बङ्गलादेशमा भएको त्यो घटनालाई फेरि नेपालमा नै दोहोरिने दिन धेरै लामो समय आउँदैन भन्ने कुरा गर्नुभयो। यता सरकार पक्षले के भन्यो तपाईँलाई थाहा छ? यही प्रचण्डजीको अराजकताले गर्दा यी सडकहरूमा उफ्रेका यी ठिटाहरू हुन् भन्ने कुरा गर्नुभयो।
हो, मैले अघि यसको जवाफ मैले अघि पनि दिएँ र अहिले पनि के भन्न चाहन्छु भने प्रचण्डले यो उठाएको आवाज भनेको नेताहरूको यस्तो कार्यशैली दोहोरिने हो, चरित्र नबदलिने हो र यस्तै चाहिँ जनताको आवाजलाई कुल्चिँदै जाने हो, जनताको यो परिवर्तित व्यवस्थालाई उल्ट्याउन संशोधनको नाममा, संविधान संशोधनको नाममा उल्ट्याउँदै जाने हो र दुई दलीय तानाशाही सरकारको गतिविधि अगाडि बढाउने हो भने अब जनता चुप लागेर बस्न सक्दैनन् र जनताले चाहिँ तिनीहरूकै कारणले बङ्गलादेश र यो श्रीलङ्काको उदाहरण जो छ तिनीहरूकै कारणले यो अवस्था सिर्जना नहोस् भनेर सचेत गराएको हो।
प्रचण्डजीले अराजकता मचाउनु भयो। हजुर,
तर उनले उल्टै आरोप के लगाए भने प्रचण्डले उक्साउनु पर्दैन,
प्रचण्डले उक्साए रे, प्रचण्डले अराजक मचाए रे, समाज भड्काए रे।
प्रचण्डले अराजकता मचाउनु पनि पर्दैन, उक्साउनु पनि पर्दैन। अहिलेको आन्दोलनमा रहेका युवाहरूले यो आन्दोलनको नेतृत्व, यिनीहरूलाई बढाउने नेतृत्व अब प्रचण्डले नै गर्नुपर्छ र बालेनले गरेको काममा प्रचण्डले साथ दिइरहेका छन्, अझै दिनुपर्छ भन्ने अहिलेको नयाँ जेनेरेसनको आवाज हो। त्यो यो दसैँ पछाडि तपाईँ दसैँ तिहार पछाडि हेर्नुहोस्, यसको जवाब युवा पुस्ताले राम्रोसँग दिनेछन्। त्यसको नेतृत्व प्रचण्ड र बालेन लगायत मान्छेहरूले चाहिँ अब त्यो युवाहरूको नेतृत्व गरेर अगाडि गयो भने यो सरकार धेरै ठिक्ने वाला छैन।
अब धेरै दिन छैन
अब जनताको सरकार फेरि निर्माण हुने वाला छ।
के त अब प्रचण्ड बालेन नयाँ शक्तिहरूको एकता हुने सङ्केत देखिन्छ अबको समय?
अब पार्टीगत रूपमा एकता नहुन सक्छ, तर मुद्दागत हिसाबले र विकास निर्माणको सवालमा र न्यू जेनेरेसनलाई अगाडि बढाउने कुरामा प्रचण्ड यो कुरामा सकारात्मक हुनुहुन्छ र यो जनताले अहिले जो साथ दिइरहेका छन्, जनता यो बेलामा यो सरकारले चाहिँ भूमाफियाहरूलाई खुसी पार्नको लागि र आफ्नो भ्रष्टाचार बचाउनको लागि सरकारको समीकरण गर्यो, तर जनताको त्यो आवाज सुन्नको लागि र जनतालाई साथमा लिएर जानको लागि सरकारबाट प्रचण्ड सडकमा आउने कुराले के जनाउँछ भने अब यो सबै जनताको आवाजको नेतृत्व गरेर आन्दोलनबाट नै यो सरकारलाई ठेगाना लगाउने अब धेरै टाढा छैन।
अबको युवाको आवश्यकता भएकै हो, अब उठ्नै पर्ने हो, अब कुर्नु पर्ने।
अब भएकै हो। यिनीहरूकै कारण, यिनीहरूको भाषा, यिनीहरूको शैली, यिनीहरूको व्यवहार, यी अहिलेका दुई दलीय गठबन्धन समीकरण बनेका सरकारको शैली, भाषा, चरित्रको कारण त यो त प्रश्न देखिए, विकल्पै छैन कि देशलाई चाहिँ बर्बाद हुन दिनु पर्यो कि यो देशलाई चाहिँ संरक्षण गर्नको लागि, यो देश राष्ट्र बचाउनको लागि प्रचण्ड लगायतको नयाँ जेनेरेसनको नेतृत्वमा चाहिँ अब सरकार बन्नुको विकल्प छैन।
हजुर, कतिले त भन्दैछन् अब प्रचण्ड चाहिँ सिद्धि, प्रचण्ड अब कतै शिलालेखमा यताउता नाम माओवादी भन्ने पार्टी लेख्नु पर्ने अवस्था आज, अब चाहिँ त्यसको पतन भइसक्यो भन्ने कुरा आइरहेछ नि त।
यी मान्छेहरूले यिनै प्रचण्ड जनयुद्धको नेतृत्व गर्दै गर्दा यिनै मान्छेहरूले प्रचण्डलाई सिद्ध्याउन टाउकाको मोल तोक्या होइनन्। प्रचण्ड सिद्ध्याउनु पर्छ भनेर एउटा टाउकाको मूल्य बराबर 50 लाख तोक्ने यिनै होइनन्, यिनै एमाले काङ्ग्रेस होइनन्।
हुन्,
तर त्यो जनयुद्धको सफलता पश्चात आम जनतालाई 19 दिन जनआन्दोलन, जनयुद्धको बलमा 19 दिन जनआन्दोलनको स्थापित त्यो विकास प्रक्रियाबाट राजतन्त्रलाई किनारा लगाएर नेपालमा लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था स्थापित गरेर जनताका अधिकारलाई सुनिश्चित गरेर 3-4 चोटि प्रधानमन्त्री भइसकेको प्रचण्ड शिलालेखमा मात्रै स्थापित हुन्छन् त उनले तपाईँले अहिले देखिरहनु भएको छ माओवादीको पछिल्लो समयका बैठकहरू समीक्षात्मक ढङ्गले अब कसरी जान निरन्तर एक महिनाभरि बसेको तर अब केन्द्रीय समितिको पूर्ण बैठकले त्यसको आवश्यक देशको नेतृत्व अबको नेतृत्व कसरी अगाडि बढ्ने, अब पार्टी कसरी अगाडि बढ्ने, अब जनताको नेतृत्व कसरी अगाडि बढाउने, अबका चाहिँ पुरातनवादी चिन्तनमा रहेका अहिलेको यो चाहिँ भ्रष्टहरूको संरक्षण सरकारलाई किनारा लगाएर देशलाई बचाउने कुरामा कसरी कस्तो खालको एउटा अभियान चालेर जान सकिन्छ त्यो बृहत रणनीति अहिलेको निर्माण हुने विचार धेरै लामो समयसम्म जनताले मनन गर्ने गरी स्थापित गर्ने गरी जुन किसिमको रणनीतिका साथ प्रचण्ड अगाडि लागेकै कारणले केपी अहिले अत्तालिएर चाहिँ प्रचण्डले समाज भड्कायो, अराजकता सिर्जना गर्यो भनेर उनी आतंकिक आतङ्कित मानसिकताबाट एउटा जनाएको शैलीबाट जुन बोलेका छन्, प्रान्तिको भाषामा होइन जनाएको भाषामा जुन बोलेका छन्, यसको जवाब प्रचण्डकै नेतृत्वमा अहिलेको युवा पुस्ताले राम्रोसँग झापड दिनेवाला छ।
अगाडि बढिरहनु भएको छ। हजुर, हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ, तपाईँले विचार राख्ने अवसर दिनुभयो जनताको माझमा। यो विचारलाई चाहिँ सबैले सहयोग समर्थन गर्नु हुन म अनुरोध गर्न चाहन्छु।
हवस्, धन्यवाद।
धन्यवाद, नमस्ते।